गुड मर्निङ साथीहरू, आज भेस्टिज स्पाइरुलिनाको बारेमा हामी छलफल गर्नेछौँ। भेस्टिज एउटा समुद्रिक लेउबाट बनेको प्राकृतिक क्याप्सुल हो। प्रकृतिमा 3.5 अरब वर्ष पहिला नै वरदान साबित भएको थियो, किनभने समुद्रिक लेउको कारणले वायुमण्डलमा अक्सिजनको उत्पादन भएको थियो। हामी सबैले स्कुल लेभलमा ब्यालेन्स डाइट, सन्तुलित भोजन भनेर पढेका थियौँ। सन्तुलित भोजनमा हामीलाई दैनिकमा चाहिने carbohydrate, minerals, vitamin, fat, protein लगायतका यिनी सबै फुडहरूको संलग्न भए ब्यालेन्स डाइट हुन्थ्यो। र अहिलेको दिनचर्याको कारणले भनौँ या कुनै अरू कारणले यो कुराहरू हामी दैनिक जीवनमा उपभोग गर्नुको लागि पाइरहेका हुँदैनौँ या हामीले कन्ज्युम गरिरहेका हुँदैनौँ। हाम्रो ब्यालेन्स डाइट भइरहेको छैन, जसको कारणले धेरै ठुलो ठुलो रोगहरू लाग्ने गर्दछ। अनि आउनुहोस् कुरा गरौँ भेस्टिज स्पाइरुलिनाको। भेस्टिज स्पाइरुलिना एउटा सुपर फुड हो। यसमा हामीलाई दैनिक जीवनमा चाहिने 46वटा तत्त्वमध्ये 45वटा तत्त्वहरू पाइन्छ, except vitamin C. Vitamin C मात्र यसमा पाइँदैन। र यसमा 13 भिटामिन, 13 मिनरल, 3वटा नेचुरल पिगमेन्ट, 4वटा नेचुरल फाइटोनोइड्स अनि 8वटा क्यारोटिनोइड्स अनि लगायत 18वटा एमिनो एसिडहरू यसमा समावेश गरिएको छ। यसले इम्युन सिस्टम मजबुत बनाउँदछ, लिभर अनि किडनीलाई हेल्प पुर्याउँछ अनि डाइजेस्टिभ सिस्टममा ठुलो मद्दत पुर्याउँछ, आँखाको ज्योति बढाउने र ब्लड कम भए ब्लड बढाउने एन्टिअक्सिडेन्ट हुन्छ, जसले क्यान्सरबाट बचाउने काम गर्दछ। तपाईँहरूले हाम्रो यी स्पाइरुलिनाको बारेमा भिडियो हेर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले हामीलाई प्रतिक्रिया दिनुहोला। खासमा स्पाइरुलिना सम्पूर्ण मान्छेहरूलाई आवश्यकता छ, हामीले भिडियोमा भनिसकेका छौँ। एउटा स्पाइरुलिना एउटा ब्यालेन्स डाइट हो होइन, जसमा शरीरमा चाहिने सम्पूर्ण तत्त्वहरू यसमा छन्। र स्पाइरुलिना खास खाने कसरी भन्दाखेरि स्पाइरुलिना जसले पनि खान सक्छ, जसले यसलाई निल्न सक्छ होइन, उसले खान सक्छ। स्पाइरुलिना दिनमा 2टा क्याप्सुल बिहान खाना खाइसकेपछि होइन, साँझ पनि खाना खाइसकेपछि यसलाई खानुपर्छ। र मार्केटमा, हाम्रो नेपालको मार्केटमा एमआरपी चाहिँ यसको 670 छ होइन, र डिपी प्राइस यसको 560 पर्छ। र जे होस्, जसलाई पनि यसको आवश्यकता छ, तपाईँहरू युज गर्नुहोस्, ब्यालेन्स डाइट बनाउनुहोस्। हाम्रो भिडियोहरू तपाईँलाई कस्तो लागिरहेछ, मलाई लाइक, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि कमेन्ट अनि सेयर गर्नुहोला। अनि thank you very much.
I wanna see any.